आज चाहिँ मार्केटतिरको भिजिट, मेर्काडोनाभित्र सामान किन्न आएको। हँ? मेर्काडो होइन र? मेर्काडोनाको सामान किन्ने कार्यक्रम देखाइदिउँ अब होइन। यहाँ के के पाउँछ। कामबाट भर्खर आएको, आज चाहिँ छुट्टी भयो त। अब म यहाँभित्रको देखाउन प्रयास गर्छु है त, के के रहेछ, कसो रहेछ। यहाँ रहेछ डोनटहरूको आइटम। नेपालको तिनीहरू क्याकमा चाहिँ यहाँ यस्तो रहेछ। 1 रुपियाँ 25 सेन्ट पर्ने रहेछ, 1 युरो 25 सेन्ट। डोनटहरू यस्तो मजा मजा रहेछ। यो चाहिँ केकहरू भयो। यस्तो छ, यस्तोमा पनि पाउने रहेछ डोनट, प्याकिङ सिस्टम। 1 रुपियाँदेखि माथिको रहेछ सबै, 1 युरोदेखि माथिको। यो चाहिँ दहीहरूको लाइन, कार्टुन कार्टुन पाउँछ। अब एउटा चाहिँ 1 रुपियाँ 30 सेन्ट रहेछ चारवटालाई। यस्तो खालको नेचुरल सेचुरल भन्ने लेखेको छ अरे, के के हो नेचुरल चाहिँ, नेचुरलभित्र नै फेरि मिसाएको भने चाहिँ अब यस्तो खालको नै पाइने हो प्याकेट प्याकेट। यस्तो छ। क्यास पैसाले पनि किन्न सकिन्छ, कार्ड ब्याङ्क कार्डबाट नि युज गर्न सकिन्छ। प्रायः चाहिँ ब्याङ्क कार्डहरू युज गर्छ यहाँ गरिन्छ, किनभने अब जस्तै अब यो 1 रुपियाँ पनि, यो 1 युरो पनि परेन नि त, त्यो 75 पैसा हो होइन। त्यही भएर यस्ता सानो सानो खुजुराहरू धेरै फेरि फिर्ता दिन्छ, 25 सेन्ट सानो सानो 1 रुपियाँ 1 सेन्ट 2 सेन्ट पनि हुन्छ कि। त्यो खुजुरा खुजुरा हुने भएर प्रायःले चाहिँ कार्डबाट तिर्न रुचाउँछ न, कार्ड सिस्टम भयो भने ट्याक्स स्याक्समा मजाले जाने भयो नि त, यता सरकारलाई पनि फाइदा हुने भयो। अब त्यस्तो सिस्टममा छ यहाँको चाहिँ प्रायः। त्यही भएर प्रायःले चाहिँ सजिलोको लागि कार्ड सिस्टम गर्छन्। हामीले चाहिँ यो लुगा धुने साबुन किन्नु लाग्यो होइन?
फ्रेसनर।
लुगा धुनेको होइन त यो? यो फ्रेसनर नि लानु पर्ने नि एउटा।
यो हो क्या फ्रेसनर? यो त बास्ना
रुममा भनेको क्या, रुममा गनाउने। रुममा गनाउने क्या, रुमको फ्रेसनर, फ्रेसनर।
यो पाउडर लिएर जाने कि यस्तो लिएर जाने?
सामान्य गुट। तिमीलाई त्यो जे राम्रो लाग्छ त्यही गर्नु। झोला झोला पाइने हुन्छ गरी अनि यो चाहिँ।
यही लिएर जाने त, झोला।
हुन्छ। हुन्छ क्या, हुन्छ।
यो पनि 50 ग्राम हुने रहेछ, यो पनि 50 ग्राम हुने।
रेट। यो चाहिँ साबुनको लाइन रहेछ सबै। साबुनै साबुन पाइने रहेछ चाहिँ यतातिर चाहिँ।
चेन्ज नगरेको।
अब गर्ने हो। यो चाहिँ अब 1 पैसा, 1 युरो 35 सेन्ट रहेछ के अरे। यो चाहिँ तर यसको चाहिँ सेट पाउँछ क्या चारवटा, एउटा एउटा पाउँदैन कि यहाँ चाहिँ त्यस्तो।
पाउँछ एउटा एउटा।
तर महँगो पर्छ होला नि एउटा एउटा किन्दा त है झन्।
अनि त्यो त ब्रान्ड हेरेर अन्त यो त अलिक सस्तो खालको हो नि त।
ऊ त्यो दुईवटा खालको रहेछ, 2 रुपियाँ, 2 युरो 25 सेन्ट भयो। यस्तो यस्तो हुने भएर कोलगेटलाई चाहिँ यहाँ, अब यो कोलगेटलाई नेपालमा कति पर्छ थाहा छैन। कति पर्दो अरे नेपालमा? 100 रुपियाँ त? यहाँ चाहिँ 1 युरो 95 सेन्ट भनेपछि लगभग नेपालमा कन्भर्ट गर्दा चाहिँ 300 भन्दा माथि पऱ्यो। यस्तो छ। जो कोही पनि नयाँ आएर यहाँ सामान किन्न चाहनुहुन्छ, सामान किन्नुपर्ने हुन्छ र भाषा आउँदैन भनेपछि इङ्ग्लिसमा बोले पनि उनीहरूले काउन्टरमा बुझ्छ र अनि कार्ड सिस्टममा जानुभयो भने तपाईँलाई चाहिँ ठग्दैन कि कसैले पनि। यहाँ दायाँ बायाँ अरू अरू बाहिरपट्टि किनारा पसलहरूमा चाहिँ त्यो कार्डबाट चाहिँ तिर्नु के अरे क्यास छ क्यास छ हुन्छ, तर त्यो क्यास तिर्यो भनेपछि चाहिँ कस्तो गर्छ भने हामीलाई ठग्ने सम्भावना नै हुने भयो। अनि त्यो हुने भयो। अनि त्यो कार्डबाट तिर्यो भनेपछि चाहिँ हामीलाई ठग्नु पाउँदैन। त्यही भएर तपाईँहरूले चाहिँ सुरुमा यहाँ आउँदा चाहिँ कार्डबाट तिर्नेबाट गर्दा राम्रो हुन्छ। यहीँ बस्ने आउनेहरूलाई चाहिँ ब्याङ्क कार्डबाट तिर्ने प्रयास राम्रो हुन्छ।
सेनिटाइजर अल्कोहलवाला।
ए अँ, त्यो पनि देख्दा देखेको थिएँ, नचिनेर अस्ति मैले।
यो अनि यो पनि रहेछ। यो रोजमेरीवाला।
रोमेरो हुने छ।
रोजमेरी र रोमेरो।
ए, त्यो कार्डबाट तिर्दा राम्रो हुन्छ, ठग्नु पाउँदैन पाउँदैन। अनि एक्ज्याक्ट रेट त्यो छ त्यहीमा हुन्छ नि त, त्यही भएर त्यसो हो कुरा। उकालोमा पनि हजुर जाँदो रहेछ गाडी।
झर्दैन नि त्यो।
जान्न थपक्कै अरिन्छ त। अनि यो सुन्तलाहरू चाहिँ यस्तो बोल्छ बोल्छ पाउँछ। वाटरमेलन, केरा, मेरो फेभरेट केरा।
पाँचवटा भयो त।
पाँचवटा छवटा होला, पाँचवटा भयो हुन्छ। केरा खाने फेभरेट भइरहेछ यहाँ। केराको फेभरेट, किनभने ब्रेकमा आउनु खान सजिलो हुने भएर केरा फेभरेट। यी सुन्तला चाहिँ यहाँ यस्तो हो नि, सुन्तलाको जुस मेसिन यस्तो, यस्तो मजाको।
खाने हो र फ्रेस जुस?
कति रुपियाँ पर्छ अरे? महँगो छ होला।
त्यो सानो बोतलको 195, यो बिचको बोतलको 395, यो ठुलो बोतलको 495। यो ट्राई गर्ने हो सानो बोतल।
खाने तिमी खाने हो? तिमी खाने हो? तिमी खाने कि नखाने भइल भन।
खाने हो कि होइन तपाईँ भन्नु?
खाने नि। सब्जी पसल, यो चाहिँ सब्जीहरू भएको सब्जीको लाइन। यो चाहिँ फल फ्रुटहरूको लाइन भयो। यो चाहिँ मकै, यो मकै रे के हो यो नाम बिर्सेँ यार। अनि यो चाहिँ भन्छ पाइनएप्पल। यो चाहिँ किमु, किमुलाई प्रायः यस्तो ठुलो ठुलो बनाएर बेच्छ नि यहाँ हेर, ठुल्ठुलो हुन्छ होइन, नेपालमा भन्दा ठुल्ठुलो छ। यो त महँगो पर्छ, कति 3 रुपियाँ, कति रुपियाँ, 3 युरो कति छ। स्ट्रबेरी, औँसिलो है, औँसिलो जस्तो, औँसिलोकै प्रजाति हो कि यो। 4 युरो रे यतिलाई 4 रुपियाँ, कति 4 5 सय 600 कति पऱ्यो यतिलाई, यतिलाई नेपालको हिसाब गर्दाखेरि। स्ट्रबेरी ठुल्ठुलो स्ट्रबेरी, के को ठुलो यत्रो हुने त क्याप्सिकम त यहाँ त विकासे क्याप्सिकम पुरै यहाँ फ्रिज फ्रोजन गरेर राखेको छ होइन। सिमले भेन्टाहरू के केहरू बन्दकोपी यस्तो राखेको यहाँ प्लास्टिकले घेरेर पुरै फुलकोपीहरू, सिमी, पिज्जा आइटम सबै पिज्जा। पिज्जा नखायो भने धेरै त धेरै भयो। एउटा सानो ल ट्राई गर्ने, तिमी खान्छ खान्न?
नो।
सानो ल ट्राई गर्नुपर्छ कि है, धेरै भयो नखाएको।
मिठो त हुँदैन,
बिबिक्यूवाला रहेछ नि यो हुन्न अन्त, धेरै त धेरै भयो नखाएको त।
मिठो त हुँदैन।
ए यत्रोलाई नै पर्ने चाहिँ 3 रुपियाँ, 3.40 रुपियाँ। ए दुइटा रहेछ। यो चाहिँ वाइनहरूको लाइन। नेपालमा पाउने ब्रान्ड भनेको यो Black Label,
Red Label.
Red Label, Black Label. यो ब्ल्याक लेबललाई चाहिँ 28.90,
Alcohol होइन, zero alcohol, alcohol free whisky,
14.40। कति पऱ्यो नेपालको यस्तो नै हुन्छ र।
alcohol free whisky.
अनि के खान्छ के लाग्छ त त्यसले हेर्नु त।
Sugar हुने भने खाने हो कि त्यो।
ए कति पऱ्यो? 28 युरो त नि, 14 युरो त कति भेट्यो बाबा।
कति पर्छ नेपालको तुलनामा? यो चाहिँ अन्डा, यहाँ अन्डालाई छ 5 युरो 60 सेन्ट रुपियाँ। यहाँ चाहिँ 4 8 16 24वटा रहेछ। 24वटा अन्डालाई चाहिँ 5 युरो 60 सेन्ट रहेछ। यो चाहिँ चिज आइटमहरू, सबै चिज आइटमहरू। यस्तो त भेडाको यसै सबैलाई महँगो पर्छ यस्तोलाई। बाख्राको भेडाको छुट्टा छुट्टै, गाईको छुट्टै छुट्टै पर्छ यहाँ चाहिँ।
इबेरीको होइन, त्यो कालो बँदेल हुन्छ नि, बँदेल हो, त्यसको मासु हुन्छ नि, त्यो सापरा क्या फिला, ऊ त्यहाँ पछाडिको फिला हो, त्यसको चाहिँ त्यही हो मासुको डिफ्रेन्ट डिफ्रेन्ट कुरा बनाएको कि।
अनि देखाउनु।
यो चाहिँ नर्मल, यसमा चाहिँ त्यो कालो मरिच हालेर बनाएको होइन, नुन, अनि यहाँ चाहिँ पिरो हालेर बनाएको क्या, पिरो भन्दा नि त्यो कलर हालेर बनाएको हो क्या, खासै पिरो त हुन्न। यो चाहिँ नर्मल मासु हो। अनि यो चाहिँ यत्तिकै के त्यो नुन मोलेर झुन्डाएको हुन्छ नि, हो त्यो हो, यत्तिकै यत्तिकै खाने हो क्या, काँचै क्या। यो चाहिँ खामोन सेरानो हुन्छ, त्यो सेतो बङ्गुर के, सेतो बङ्गुरलाई खामन सेरानो।
यो चाहिँ बँदेलको भयो, यो त्यो चाहिँ बङ्गुर
यो बँदेल, यो बङ्गुरको। खाने हो, ट्राई गर्ने हो,
भयो। खासै मन परेन म त,
मन परेन
खासै मन परेको छैन। यो मेन चाहिँ यहाँ हो कि, यहाँको यसलाई के भन्छ अरे मेन यो बङ्गुरको उसलाई खा भन्नु होइन।
त खामन।
कति वर्षदेखिको हुन्छ नि र?
कति वर्ष कति वर्ष अब त्यस्तै हुन्छ नि, 10 वर्ष 20 वर्ष।
एउटालाई कति पर्ने? 65 होइन?
ऊ एउटा 65 युरो, कोही 35 युरो छ, ऊ एउटा कोही 75 युरो पनि छ।
75 युरोलाई त कति पऱ्यो?
त्यही त्यो कालो बँदेलवालाको हो कि 75 खामोली, ऊ त्यो एउटा खुट्टाको कि
सिँगै ए खासै महँगो त रहेछ, 100 रुपियाँ त रहेछ नि। के हजार भनेको?
75 युरो के।
ओन्ली 75?
अनि घर लानु पऱ्यो, ऊ यस्तो किन्नु पऱ्यो, राख्ने, काट्नु पऱ्यो, जानिदिनु पऱ्यो। यो काट्न जान्दैन फेरि हात काट्छ नि, लाग्ने लाग्ने चक्कु हुन्छ सुसीहरू जस्तो, यसरी काटेर राख्नु।
ए त्यसै काट्दै 75 पर्ने छ नि, 100 रुपियाँ 100 रुपियाँ युरो भयो त भइहाल्यो नि।
यो त सबभन्दा सस्तो खालको हो, 1000 रुपियाँ पर्ने जाने नि हुन्छ।
यहाँको लेटेस्ट, यहाँको स्पेसल भनेको यही हो, खामन बङ्गुरलाई पुरै यहाँ। यो बनाउँदा कसरी बनाउँछ? यो बनाउँदा यो चाहिँ यहाँको स्पेसल हो, यहाँ स्पेनको होइन, बार्सिलोनाको। अनि यो बनाउँदा चाहिँ नुनमा मोलेर पछि अनि सुकाएर बनाएको हुन्छ अरे क्या सिँगै यस्तोले। अनि जति पुरानो भयो त्यति मिठो राम्रो हुने हुन्छ अरे। यस्तो छ, सिँगै खुट्टैसँगै राखेको छन् यहाँ, लङ नै छ। आन्ध्रा आइटम होइन,
अन्त
बङ्गुरको सबै पार्ट पार्टको मासुमा, आन्द्रामा मासुमा यस्तो र किन्टी जस्तै बनाएको भनौँ न नि एउटा हिसाबले मासुको पार्ट। अलि धेरै खायो भने चिलाउँछ मलाई, अलिक कम्ती खायो भने त खासै केही हुन्न, धेरै खायो भने चिलाउँछ। सहने नसहने हो कि के हो है अब यस्तो। यो मलाई चाहिँ यो होइन पोयो, कहाँ गयो पोयो?
पोयो छैन,
पोयो नरहेछ त यार। यहाँको फेमस,
ऊ त्यो पापो खाए नि हुन्छ।
यो फेमस यही हो।
यो पापो टर्कीको,
मलाई चाहिँ सबभन्दा मनपर्छ भन्नु पऱ्यो पहिला
पापो भनेको यो टर्कीको।
पाभो टर्की। कतिवटा खाने, एउटा कि दुइटा?
एउटा खायो भयो।
यहाँ स्पेन आएपछि एउटा ट्राई गर्दा हुन्छ है, मलाई त्यो चाहिँ राम्रो लाग्छ। ए बङ्गुरको मासुहरूलाई यसरी पार्ट पार्ट गरेर राखेको हुन्छ। अनि यसलाई चाहिँ पर्ने हुन्छ 4 युरो 75 79। पार्ट पार्टको छ, आफ्नो आफ्नो पार्टको। यस्तो छ, यस्तो पातलीवाला खान्छ, बिबिबी गर्ने खान्छ भने पाइयो।
2 युरो 61 सेन्ट। यो चाहिँ कलेजो पाङ्ग्रो। यति कलेजो पाङ्ग्रोलाई चाहिँ जे होस् 1 रुपियाँ 93 सेन्ट, 1 युरो 93 सेन्ट। कलेजो, यो कलेजो पाङ्ग्रो भएको, यो चाहिँ कलेजो मात्रै फेरि मुटु कलेजो 1 रुपियाँ 30 सेन्टको। यही चाख्यो भने त ठिक हुन्छ भन्नु नि, तर बोइल गर्नुपर्ने रहेछ। ल है है, हो त्यो सबभन्दा महँगो त यहाँ सबभन्दा महँगो चाहिँ यो छ क्या, बटाई। प्रायःले बटाईलाई खुब हेला गर्छन् होइन। ल हेर बटाईको मूल्य, यो दुईवटा बटाईको मूल्य 4 युरो 15 सेन्ट होइन।
कसले हेला गरेर होइन, त्यो मिक्स मासु काटेको चाहिँ कहाँ गयो?
यो चाहिँ यो त्यो अब सिँगे कुखुरा कहाँ छ?
के
ए यो त ठुलो रहेछ यो। यस सिँगे कुखुरा पर्छ 7 रुपियाँ 2 रुपियाँ सेन्ट,
3 रुपियाँ 50 किलो हो नि त फेरि, 3.5 रुपियाँ किलो,
3.5 किलो ठुलो, 3.5 किलो ठुलो।
3.5 रुपियाँ किलो।
यति मासुलाई पर्छ जम्मा यो चारवटा पाँचवटा लेग पिसलाई पर्छ 3 रुपियाँ, 3 युरो 14 सेन्ट। बटाईलाई पर्छ यो त दुईवटा पिसलाई पर्छ 4 रुपियाँ 15 सेन्ट। यस्तो बटाईलाई महँगो छ झन्। यस्तो महत्त्व हो खास बटाईको, तर अब मान्छेहरूले नबुझेर नेपालमा के चाल्छ र, यस्तै छ।
के गर्छ नेपालमा
तेलहरू स्पेनमा चाहिँ सबभन्दा धेरै चाहिँ पाइने तेल भनेको ओलिभ ओइल। ओलिभ ओइललाई चाहिँ यति 1 लिटरलाई चाहिँ पर्छ 4 रुपियाँ 45 सेन्ट। सबभन्दा राम्रो, फ्याट कम भन्छ नि, फ्याट नहुने होइन, अझै फ्याट नहुने तेल युज गर्ने हो, ट्राई गर्ने हो र एउटा हामीले
फ्याट नहुने। म चाहिँ त्यही त खान्छु, तपाईँले त अनि खानु भने
होइन। लैजाउँ न, के भयो त लानेमा, उहाँको सकेपछि लैजाउँ ल।
अन्त होस्टीमा पकाएर खान्छु अरे।
यसलाई कति पर्छ र? यसलाई कति हो सनफ्लावरलाई?
यो 175।
175 पर्नेछ अरे। त्यहाँ 4 रुपियाँ पर्नेछ नि,
त्यो 4 10
त्यहाँ 4 रुपियाँ, यसलाई चाहिँ 175। महँगो न महँगो, तर हेल्दी चाहिँ त्यो हेल्दी हो अरे।
ट्रिपल।
ए यो उमेर भइसक्यो, त्यही खाएर आइयो के। अब आजलाई यति हो, छैन।
तपाईँलाई चाहिएको
यस्तो काउन्टर छ, आफ्नो आफ्नो काउन्टर छ यहाँभित्र। सब तपाईँहरूले चाहिँ यहाँ स्पेनमा चाहिँ सपिङ गर्दा कार्डबाट गरेको राम्रो हुन्छ है, किनभने त्यस्तो गरेपछि चाहिँ ठग्दैन। म पनि स्वयं 2-3 पटक चाहिँ यो पाकिस्तानीहरूको पसलमा चाहिँ ठगिएको छु। अलिकति मूल्य भोलि ल्याइदिने तर अब थाहा नहुने है, नयाँ मान्छे ठगेछ कि तिनीहरूले। त्यो अनि यो कार्ड सिस्टम गरेपछि ढुक्कै हुने छ कि, कार्डमा ट्याक्क टिप्दियो गऱ्यो। अब सबै भाषा नजानेपछि चाहिँ त्यस्तो गर्दो रहेछ। माछाहरू, माछाको पसलहरू, आइटमहरू।
घोङ्गी घोङ्गी
यो सब्जी पसल त यहीँ रहेछ त। कालामारको कति रहेछ? माछा पसल, ठुलो माछा पसल। कालामार होइन र यो? ठुलो हो के? यो मैले कान त हो के? मैले कान चाहिँ हो के भोलि?
कालामारे
यो येल्लो कलरको पनि पाउँछ। टुना,
के हो र? बिउ नै छैन, छाला मात्रै पर्छ।
सालमन, सालमन होइन यो? यो सालमन होइन भन्दै मैले आज यो छोटो मिठो के अरे यो सपिङहरूको बाट भिडियो बनाएर देखाएँ होइन। सबैलाई धेरै धेरै धन्यवाद हेरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई भन्दै जय चन्द्र सूर्य, बाई बाई।